अमेरिकामा पनि भर्खरै राष्ट्रपति चाहिँ परिवर्तन भएको छ। अब नेपाल लगायत विश्वमा चाहिँ कस्तो खालको परिवर्तन आउला भन्ने खालको चाहिँ एउटा प्रश्न उब्जिएको छ। हामी यही विषयमा विशेष कुराकानी गर्दैछौँ। माताजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सम्पूर्णलाई, हेरेर बस्नुहुने सम्पूर्णलाई र तपाईँलाई पनि।
आराम हुन्छ?
ठिकै छ भाइ, अहिले धेरै दिनपछि भेटघाट भयो, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, एकदम सन्चै छु।
ल ठिकै छ।
भनेपछि तपाईँलाई जाडो धेरै लागिरहेको छ जस्तो अहिले।
जाडो धेरै होइन, यो हाइटमा सूर्य दर्शन हाइट, सूर्यको प्रकाशसँगै चिसो एकदमै अत्यन्तै बढेको अवस्था छ।
हजुर।
8-9 दिनदेखि निकै जाडो भएको महसुस गरिराखेको छु मैले। तपाईँलाई पनि थाहा छँदैछ, अन्तर्वार्ता देख्दा पातलो टी सर्ट थियो केही दिन अगाडि, अहिले गर्मी जाडो बढेको छ, गर्मी सकिसकेको अवस्था छ।
जाडो बढेसँगै नेकपामा पनि एउटा चिसोपना देखिया छ नि पछिल्लो अवस्थामा हेर्ने हो भने, कतै नेकपा नै फुट्छ कि के हो भन्ने खालको कुरा गरिरहेको छ नि।
पछिल्लो अवस्थामा होइन नि, मैले तपाईँलाई पहिला यहीँ बसेर तपाईँकै अन्तर्वार्तामा 6, 7, 8, 9 महिना भयो होला लगभग तपाईँलाई दिन थालेको, अरू अरूलाई त पहिल्यैदेखि दिइ नै राखेको थिएँ।
हजुर हजुर
नेकपा टेकपा हो भनेको हो नि मैले, होइन? देख्नु भएको थियो नि, यो नेकपाले काम गर्दैन भनेको थिएँ नि, छ नि।
हजुर।
अनि यो चिसोपन भन्दा पनि यो अत्यन्तै बढ्ता तापक्रम बढेको जस्तो देखिन्छ कि, त्यस्तै देख्दैछु।
तातोपना हो त त्यसो भने? हजुर।
तापक्रम अत्यन्तै बढेको छ, रिस क्रोधहरू बढेको छन्, कुरा मनमुटाव भएको छ, घरि मिटिङ भनेको छ, घरि आज वार्ता मिलेन भनेको छ, भोलि मिलेर जाउँ भनेको छ, एकछिनमा अर्कै गुट भनेको छ। अनि यो त तातोपना नै जस्तो लाग्छ मलाई। हिटमा आउनु भएको छ उहाँहरू हिटलर जस्तो। त्यस कारणले गर्दाखेरि निकै अप्ठ्यारो अवस्था छ। यसले निकै ठुलो दर्दनाक पीडा दिनेवाला छ। र नेकपा पीडा यस्तै हो, मनमुटाव।
कस्तो पीडा दिन्छ त त्यस्तो?
मकै रोपेर स्याउ खोजेर हुन्छ, रोपेको चाहिँ मकै हो बारीमा, उहाँ लसुन रोपेको छ अनि प्याज खोजेर हुन्छ, यही स्थिति छ। यो हुन्छ भनेकै हो पहिल्यै, यो वाम गठबन्धन हुँदै भनेको हो। विभिन्न नेताहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई, माननीयहरू, सांसदहरूलाई भनेकै थिएँ मैले, तर सुन्ने कसले त? म त सामान्य नागरिक भएर एउटा भविष्यवाणी गर्ने भएर पो भने त, देखेको कुरा जानेको कुरा पो सेयर गरेँ त मैले। तर नेकपा फुट्छ, अहिले उहिले टाइम चाहिँ नदिउँ, यो नेकपा यो सरकारबाट हुँदैन, यसले कुनै पनि दिगो विकास हुने, नेपाललाई उद्धार हुने, जनतालाई उद्धार हुने, परिवर्तन ल्याउने खालको काम गर्दैन र संविधानले पनि काम गर्दैन। सङ्घीयता अचारको पितको भनेर 2074 सालमै भनेको कुरा चैत 17 गते अझै पत्रिकामा त्यही शब्दमा लेखेको कुरा यहीँ मसँगै छ, देखाउँला पूर्वाञ्चल दैनिक लगायत विभिन्न मिडियाहरूमा। कतिपय त युट्युबमा धेरै भाइरल हुन चाहन्न म, एउटा दुइटालाई दिने गर्थेँ, क्यानाडा नेपाललाई धेरै अगाडिका कुराहरू दिँदै गर्दा त्यो डिलिट भएछ, त्यसमा दुखी छु। अहिले तपाईँलाई दिँदैछु, तपाईँसँग आउनुहुन्छ तपाईँ बेला बेला मेरा अन्तर्वार्ता लिइराखौँ न पत्रकारजी, जानुहोस् न सविता माता कहाँ भनेर भक्तहरूले पठाउनु हुँदो रहेछ तपाईँलाई, अनि तपाईँ आउनुहुन्छ। मलाई पनि आफूले जानेर देखेका कुरा मनभित्रै लुकाएर राख्न अवश्य मन लाग्दैन। म पनि के छ भन्दा स्ट्रेट फरवार्डै परेँ, लुकाएर राख्न सक्दिनँ, झुटो बोल्नु आउँदैन मलाई। मैले देखेको कुरा नेकपामा धर्म रौँदो छ भनेर अस्ति मैले वैशाख जेठमा भनेकै थिएँ तपाईँसँग, ठ्याक्क त्यस्तै हुँदैछ।
तर तपाईँकै फ्यावरकै नेता चाहिँ माधव कुमार नेपालले कुनै पनि हालतमा चाहिँ नेकपा फुट्दैन भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ।
होइन, उहाँले दिनुभयो, लगायत उहाँका अरू नेताहरूले पनि दिनुभयो होला है, मैले धेरै अन्तर्वार्ता हेर्दिनँ।
हजुर हजुर
उहाँले भन्नुहुन्छ मेरो भविष्यवाणी हो नि, उहाँहरू नेता हो, नेताले त फुट्छ भन्नै हुँदैन।
हजुर।
अर्को कुरा फुट्न उहाँहरूले जोड्नु भएको पनि त होइन, तर हाम्रो उसले देख्दाखेरि अलौकिक शक्ति र एउटा भविष्यवाणीले देख्दाखेरि यो गणतन्त्र पनि त्यति लाभ छैन र नेकपा पनि यो नेपालको लागि राम्रो उत्तम नाम होइन। पहिला पनि मैले त्यही भनेको थिएँ, यो नेकपा टेकपा हुन्छ, यसले असर र प्रभाव सदैव पार्नेछ र पारिराख्नेछ र जबसम्म यो फुट्दैन तबसम्म शान्ति हुँदैन।
हजुर
र यहाँ विवादहरू आउँछन् भाइ पत्रकारजी, यहाँ ठुल्ठुला आन्दोलनहरू हुनेवाला छन्, हेर्दै जानुहोस्।
हजुर।
मैले अस्तिदेखि भनेको छु तपाईँलाई, ठुलो ठुलो द्वन्द्वहरू हुन सक्छ र विश्वमै हेर्ने हो भने राजनीतिक परिवर्तन भनेको थियो, अमेरिकामा पनि नसोचेको परिवर्तन भयो होइन, उहाँले जित्नुभयो।
तपाईँले भन्नुभएको थियो जो बाइडेनले जित्ने चाहिँ मैले देखिरहेको छु भन्नुभएको थियो।
मैले भनेको थिएँ त एउटा हो, मैले विभिन्न भोटनिज नेपाली लगायत नेपालीहरूलाई पनि मैले जानकारी गराएकी थिएँ र एउटा च्यानलमा पनि भनेको थिएँ र तपाईँसँग पनि टेलिफोनमा भनेको थिएँ मैले। उहाँको एकदम राम्रो छ, उहाँ धेरै राम्रो काम गरेर जानुहुन्छ। हामी नेपाली हौँ, अमेरिकातिर नलागौँ, तर ट्रम्पभन्दा केही सकारात्मक हो र विश्वलाई नै हेरफेर परिवर्तन राम्रोको समय छ उहाँबाट।
विश्वको कुरा एकैछिनमा गर्छु।
हजुर
नेपालमा नै एउटा विवादको अवस्था देखिया छ। अब
एउटा होइन बाबु, सम्झिनै नसक्ने, खाना रुच्नै नसक्ने, खायो कि बमेट भइहाल्ने, जनताहरू मरेका मरै छन्, भोकभोकै छन्, सङ्कट परेको छ, गरिबीको सङ्ख्या पूर्ण रूपमा बढेको अवस्था छ।
हजुर।
राम्रा आध्यात्मिक वैदिक व्यक्तिहरूले बोल्नु हुँदैन यहाँ, ठुल्ठुला व्यक्तिहरू नाम चलेका अथवा दाम चलेकाहरूले बोले भने मात्रै उनीहरूलाई चाहिँ सबैले रेस्पेक्ट गर्छन्। यहाँनिर कला गला भएका गरिब दुखीहरूले बोल्यो कि पोलो भइहाल्छ, लगेर जेलमा थुन्न लगिहाल्छन्, कि त केही आन्दोलन मुद्दा मामलामा केही न केही परिहाल्छन्। हेर्नु हजुर, गर्ने आन्दोलन भने जनताहरू नै हुन्, सर्वसाधारण नै हुन्। खान नपुग्नेहरू सडकमा गएर खाना खाँदैछन् बिचरा, खाना नभएकाहरू, त्यो पनि बन्द गर्नु। यो लास्टै बेइज्जत भयो, यो नेपालकै बेइज्जत भयो भन्ने पनि कता कता सुनियो। अब हेर्नु त, थाल थापेर त तपाईँ जानुहुन्न होला थाल थाप्न, म पनि त जान्न होला, तर लास्टै अवस्था भइसकेपछि न हो त्यसरी सडकमा बसेर खान पर्ने। यो बारेमा पनि मनन चिन्तन गर्नुपर्छ नेताहरूले, कि उनीहरूले घरमा, उनीहरूको घरमा घर भरिदिनु पर्यो, चामल बोराका बोरा दिनु पर्यो, खाँदैन होइन, दाल चामल तेल तरकारी के के हो पाइने, बस्ने बसोबासको लागि सडकमा सुतिरहेका छन्। सडक पेटीका मानिसहरू अब आश्रममा बस्छन् भनेको थियो केही वर्ष अगाडि, खोइ सडकमै छन्, लडिरहेका देखिन्छन्, तछाड मछाड छ, चक्कु प्रहार छ, मान्छे मार्ने हत्या हिंसा बलात्कारहरू बढेका बढै छन्। अनि यो स्थितिमा हेर्ने हो भने चाहिँ हेर्नु भाइ, पत्रकार भाइ, राजसंस्था नआएसम्म मुलुकले शान्ति र दिगो विकास पाउँदैन। अवश्य यहाँनिर राजा नफर्की हुँदै हुँदैन। अब धेरै छैन भाइ, अब हेर्नु 6-7 महिनाभित्रमा केही परिवर्तन हुँदैछ है भाइ। अस्ति मैले 1-2 महिना अगाडि भनेको थिएँ केही परिवर्तन चाँडै हुन्छ भनेर, नभन्दै उताबाट रको एजेन्ट आउनुभयो, उहाँलाई बोलाएरै आउनुभएको हो नि त, उहाँ त्यसै फुत्त छिरिया पनि होइन नि त।
हजुर हजुर।
अब अस्ति आर्मीको पनि उहाँ पनि त म तपाईँको नेपाल आउँदैछु के कस्तो छ होइन, फुत्त आउने नै र भनेको अब यो गुप्तचर भनेकै थाहा नपाई आउने गुप्त रूपमा भन्ने भनिन्छ, तर गुप्त रूपमा होइन नि, सोधेर बुझेर प्रधानमन्त्री उहाँहरूका सल्लाहकार उहाँहरूका बुद्धिजीवीले बोलाएरै त आउनुभएको हो नि।
फुत्त आउनुभयो त, तर उहाँ त हामीले देखेको चाहिँ।
पाहुना हो, उहाँहरूलाई हामीले दोस्ने कुरै छैन, पाहुनालाई हामीले रेस्पेक्ट गर्नुपर्छ। तर हाम्रै मान्छेको कमी कमजोरी छ, हाम्रै मान्छेले गतिलो काम गरेका छैनन् र उनीहरूले जतिसुकै राम्रो काम गर्छु भने पनि हुँदैन। अब यहाँ हेर्नु, राजा नफर्केसम्म शान्ति हुँदैन, राजा चाँडै यिनीहरूले नै फर्काउँदैछन् र बाहिरी देशको हस्तक्षेप हुन्छ।
राजा कहिलेसम्म फर्किन्छ त त्यसो भने ठ्याक्कै भन्नुहोस् त।
अब कहिलेसम्मको ठ्याक्कै किन भन्नु तपाईँलाई, माथिबाट दिनु पर्यो नि मलाई एन्सर, देऊ माताजी भनेर। पत्रकार आउनुहुन्छ ठ्याक्क भनिदिनुहोस्, ठ्याक्क भनिदिनुहोस् भन्नुहुन्छ, भनेको 15 वर्ष भइसक्यो, ठ्याक्क चाहिँ कहिले भनेको छैन मैले, राजा नफर्के हुँदैन मात्रै भनेको छु मैले। अब यत्रो वाम गठबन्धन भयो, यो नेकपा यत्रो बलियो सरकार भयो, यसमा पनि राजा नफर्के मुलुक बन्दैन भनेको छु मैले। देख्नु भएको छ त तपाईँहरूले, पक्कै पनि मैले बहाना गरेको होइन, कसैले बोल भनेर होइन, पटक पटक भन्नुहुन्छ होइन, सुरुमा भन्ने आवाज नि पकाउ न, सुरुमा भन्ने आवाज निकाल्ने मुलुकमा राजा नफर्के हुँदैन भन्ने नि मै हो त।
तर तपाईँले पटक पटक भन्नुहुन्छ, तर कहिले आउँछ कसरी आउँछ केही भन्नुहुन्न नि कहिले पनि।
अहिले त सडकमा धेरैजना हुनुहुन्छ, एक्लै त मैले बोलेको थिएँ।
हजुर।
8-9 वर्ष अगाडि त महाराज धीराज सरकारलाई गएर पनि मैले भनेको हो, महाराज धीराज सरकार 3 चोटि राजा होइबक्सिन्छ भनेर सरकारले भनिबक्स्यो, हामीहरूलाई राजा हुन पर्दैन, जनताहरू सुख शान्ति समृद्धि हेर्न चाहन्छौँ भनेर महाराज धीराज सरकारले भनिबक्सिनु भयो। हिमानी युवराज हिमानी शाहले पनि त्यही शब्द भनिबक्सिनु भयो। भनिसकेपछि पारस शाहले भन्नुभयो मलाई राजा हुनु छैन, म राजा हुनै जन्मिएको होइन माताजी भनेर भन्नुभयो। अब हामीले देख्दैमा हामी जनतालाई आपत परेपछि, अप्ठ्यारो परेपछि राजा नै आवश्यक छ। जुनसुकै देशमा हेर्नु, काहीँ 15 वर्षपछि आएको छ, काहीँ 25 वर्ष, काहीँ 12 वर्षपछि, 12 वर्षपछि खोलो पनि फर्किन्छ भनेको छ नि होइन। अब यो त हेर्नु समय परिस्थितिले नजिकै ल्याइसकेको छ।
त्यो त भनाइमा मात्रै सीमित छ नि माताजी, खोला त फर्किने सम्भावना कसरी हुन्छ र?
भनाइमा मात्रै सीमित होइन, गराइमा सीमित हुन्छ होइन। अब त्यो त सम्भावना, अब त्यो त भनाइमा सीमित छ, यहाँ गराइमा सीमित हुँदैछ। अब फर्काउने कुरो भइसकेको छ भाइ, यहाँ भित्रभित्रै चलखेल अर्कै छ, तपाईँलाई के थाहा छ? मलाई पनि थाहा भएर बोले होइन, अलौकिक शक्तिले हो।
तपाईँले के के प्रमाण पाउनु भएको छ त्यसो भने राजा फर्किने सम्भावना
अब मैले देखेको हेर्नुहोस् है भाइ, अब 3 जना नेताहरूलाई अप्ठ्यारो पर्दैछ।
कुन कुन होला?
अब यो ऊ किन भन्नु तपाईँलाई अहिले मैले। र 2 जना नेताको स्वास्थ्य स्थितिमा पनि अलिकति गम्भीर अप्ठ्यारो आउन सक्छ।
एकजनाको त देखेकै छ होइन त?
यो अब 2 जना देखियो है, यसमा चाहिँ अप्ठ्यारो एकदमै धेरै नै बी केयरफुल हुनपर्छ।
हजुर।
3 जना नेतालाई मुद्दा मामला लफडा विवादहरू पर्न सक्छ। यो मैले पहिल्यैदेखि भन्दै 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 आएको छु। यो आज मैले तपाईँसँग पनि सेयर गरेँ, नेताहरूसँग सेयर गरेँ, अब गोप्य कुरा किन लुकाइराख्ने, र यसले अलिकति विवाद र चक्कर चलाउनेवाला छ।
हजुर।
अर्को कुरा मुद्दा मामला पनि लाग्छ ठुल्ठुला नेताहरूलाई भनेर तपाईँसँग अस्ति नै फागुनदेखि नै बोलिरहेको छु त म त होइन त। त्यस कारणले यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। तर जनताहरू जाग्छन्, जनता नजागे केही हुँदैन भाइ। यहाँनिर कसैले केही गर्नै सक्दैन, यो असम्भव कुरा छ। यहाँ न नेकपा न तपाईँ न म, यहाँ हामीबाट हुँदैन। जसको बाबाले नेपाललाई बचाए, जसको पुर्खाले नेपाललाई बनाए हो उनैका सन्तान यहाँ चाहिन्छ। तिनै राजा नभइकन मुलुक बन्दैन। जसले जे भन्नुहोस्, नेकपालाई रिस उठ्यो होला, अहिले भेटे ती ठाउँको ठाउँ सिध्याउनु मन लाग्यो होला, तर मैले गरेका भविष्यवाणी पहिला हेर्ने अनि बोल्ने। मैले 8-9 जना त वरिष्ठ वरिष्ठ नेताहरूको भविष्यवाणी गरेर चर्चा कमाइसकेका हुँ म। दर्जनौ त कार्यकर्ता, जनप्रतिनिधि, सांसद माननीयहरूको पनि त भविष्यवाणी हेरेर नाम कमाइसकेका हुँ म। अहिले मैले एक दुईजना दुईजना हेरेर दुईटाको मिलेर तिनटाको नमिलेर त नाम कमाएको होइन मैले। आज नमिल्यो मिलेन भनेर त कोही पनि आएका छैनन् मलाई। हेर्नुहोस् है, यता हेर्नुहोस् है। अब माताजी एउटा मात्रै आशा छ हजुरको। कस्तो आशा हजुर भनेको राजा चाहिँ फर्किने भन्नुहुन्छ। हजुरले नै हो यो आवाज उठाएको नेपालमा पहिलोचोटि। को बोल्छ, किन बोल्छ, के हो यो अचम्म भनेर हजुरलाई हामीले फलो पनि गऱ्यौँ, हुन्छ र भनेर क्वेसन पनि भयो। फेरि हाम्रा भविष्यवाणी ठ्याकठ्याकी पनि पुग्छन्। अब हेर्दै जाउँ न त भनेको 8 वर्षपछि देखियो माताजी नभन्दै सडकमा राजा चाहियो भन्न थाले। मलाई नै मै हुँ नेकपाको, मलाई त राजा चाहिसक्यो भनेर उहाँले आज बिहान मलाई भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् है, अब नाम नभनौँ है तपाईँलाई। त्यस कारणले गर्दाखेरि अब मानिसहरू परिवर्तन सजिलै हुन थाल्ने समय आइसकेको छ। मैले अस्ति तपाईँसँग चैतमै होला अन्तर्वार्ता दिएको, चैत अथवा वैशाख, मान्छे परिवर्तन हुन्छन्, मान्छे धेरै सात्विक हुन्छन्, सात्विक भोजन गर्नतिर लाग्छन्, धर्म संस्कार गर्नुपर्छ भन्नेतिर हुन्छन्, जाग्छन्। अब हेर्नु न, यहाँ घरै पछि चर्च छन्, तपाईँ र म बस्या टोलमा घरै पछि चर्च छन् बाबु। एउटा मन्दिरमा जानु पर्यो भने चाबी लाग्छ हाम्रो नेपालमा। बाहिरको विदेशी रको एजेन्ट अथवा आर्मीको कोही आयो भने चाबी खुल्ला हुन्छ। हामी नेपाली होइनौँ, हामीले कर तिरेको छैन, हामीले पूजा गर्न पाउनुपर्छ पर्दैन, हाम्रो अधिकार छ कि छैन यो बारेमा? यसरी मैले मनन चिन्तन किन गरेँ भन्नुहुन्छ भने पूजा गर्न जान पाइएन, दसैँमा मन्दिर जान पाइएन।
हजुर।
हेर्नु अब भन्छ, अस्ति एउटा मान्छे हेराउन आयो, माताजी यो हिन्दू धर्म एकदम अत्यन्तै फोहोरी धर्म हो, यो अत्याचार गर्छ, यसले हत्या हिंसा गर्छ भन्नुभयो। ए दाइ तपाईँ चुप लाग्नुहोस्, कुन किताबमा छ, कुन शास्त्रमा छ, अनि म धर्म परिवर्तन गरेको भन्नुभयो उहाँले। अर्कै के कवीर के भन्नुभयो, मैले जिन्दगी नसुनेको धर्म, सैता पाइलाबाट आउनुभएको थियो एकजना बुढाथोकी, मैले उहाँलाई स्मरण गरेँ, उहाँको नाम मलाई यकिन भएन, किनभने उहाँले यो हाम्रो हिन्दू धर्म यस्तो भन्नुभयो, तर हिन्दूबाटै उहाँ जन्मिनु भएको, उहाँले त्यस्तो कुरो बोल्नुभयो, मलाई मन परेन। अनि लु टिका लाउने कि नलाउने, यहाँ त लाउनै पर्छ भने चाहिँ एकछिनपछि उहाँले टिका पनि लाउनुभयो, अक्षता पनि खानुभयो, हेराएर पनि जानुभयो, फेरि आउँछु भन्नुहुन्थ्यो। अब कहिले हो त्यो त बोलाउने कुरो मैले होइन, आफै आउलान्। अनि उहाँले भन्नुभयो, अनि चुप लाग्नुहोस्, तपाईँले कुन किताबमा कुन शास्त्रमा देख्नुभयो कुनै पनि धर्मले हत्या हिंसा बलात्कार गर भन्दैन, तर हाम्रो हिन्दू धर्ममा बढी मान्छे बिग्रिए फोहोरी भयो भनेर, हिन्दूहरू फोहोरी भयो भनेर बिग्रियो भनेर यो भन्न पनि मिल्दैन। त्यस कारणले हिन्दूमा हत्या हिंसा बलात्कार छैन कतै पनि, काटमार गर्नु हुँदै हुँदैन, अपराध हो भनेको छ। भनेपछि उहाँले त्यो त हो, यस्तै कुरा सल्लाह दिने मान्छे समाजमा आवश्यकता छ माताजी। यो हो भने हाम्रा छोराछोरीले बुझे भने त म पनि त धर्म त सजिलै हिन्दूमा आइहाल्छु नि भन्नुभयो उहाँले के मलाई। अनि यस्ता यस्ता कुरा छन्। कतिपय हिन्दू धर्ममा ऊ चाहिँ तपाईँको मार काट मार छ भनेर भन्छ नि होइन, देख्नुभएको छ नि तपाईँले, मार हान्ने। अस्ति भर्खर दसैँ सकियो, अब दसैँ सकियो, म भर्खर 2-3 दिन भयो भाइ बाहिर निस्केको पनि, नभए मासुको गन्ध त्यही हो, तपाईँलाई थाहा छँदैछ। म सात्विक भोजन गर्छु, सबलाई सात्विक भोजन हुनु, सकारात्मक मान्छेसँग सङ्गत गर्नुहोस्, गीता पढ्नुहोस्, भगवद् गीता अध्ययन गर्नुहोस्, आफ्नो जिन्दगीलाई सुधार्नुहोस्, भागवत गीता अध्ययन गर्नुहोस्, सुन्नुहोस्, पढ्न आउँदैन किताब किन्न सक्नुहुन्न भने युट्युबमा गएर हेर्नुहोस्। हिन्दी बुझ्नुहुन्छ होला धेरैजनाले, हिन्दी बुझ्नुहोस्। म त नेपाली हुँ, मलाई हिन्दीको मात्रै आउँछ, हिन्दी बोल्नु आउँदैन, सुन्न अलिअलि बुझ्न थालेको छु यति बेर आएर म कहिले त्यस्तो सिरियल पनि हेर्दिनँ। र मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले जुनसुकै किताबबाट पनि धार्मिक किताबहरूबाट यस्ता कुरा ज्ञान लिन सक्नुहुन्छ, किताबै किन्न नसके पनि।
धर्मको कुरा एकैछिन गर्छौँ माताजी।
हजुर
जुन खालको नेकपाको विवाद छ नि पछिल्लो अवस्थामा, अब यसरी नै चल्छ त नेकपा?
हजुर, यो हुन्जेली यसरी नै चल्छ, राजा नआएसम्म यसरी नै हो,
भनेपछि राजाभन्दा अरू विकल्प छैन तपाईँको चाहिँ माइन्डसेटमा।
विकल्पै छैन, विकल्पै छैन। म मञ्चित त होइन, म र पार्टीको होइन, म कुनै राजनीतिमा छैन। मैले देखेको जनतालाई विकास गराउन, जनतालाई चाहिँ तपाईँको सात्विक भोजन गराउन, जनतालाई कलह, हत्या, हिंसा, अत्याचार घटाउनको लागि यो राजा नै चाहिन्छ।
हजुर।
अब विकल्प भनेकै राज संस्था हो, अरू केही पनि छैन। हेरिसक्यो, काङ्ग्रेस हेरियो, एमाले हेरियो, माओवादी हेरियो, राप्रपा हेरियो, होइन, सबै कुरा हेरियो। अब एउटा राज संस्था मात्रै हो, पहिला हेरियो नि भन्नुहुन्छ होला। पहिला राजा हुँदा 29 वर्षमा के के थियो त, के के विकास थिए, के के परिवर्तन थियो, कस्ता थिए बाटा, अहिले कस्ता छन्? त्यो बेला बनाएका चिल्ला महेन्द्र राजाले बनाएका बाटा हेर्नु, महेन्द्र राजमार्ग अन्य हेर्नु, आज हेर्नु त यी अहिलेका बाटा। हामीले जनताले 50,000 तिर्नुपर्छ, सानो 3 आना 2 आनामा बस्दा पनि अगाडि आफ्नो गेट यता तिर्नु पर्यो भने 50,000 तिरेर यो बाटो बनाएको देख्नुभयो। 11-12 फुटी बाटो हेरिहाल्नुभयो, देखिहाल्नु भएको छ। भनेपछि हेर्नु अझ दिनेपछि पैसा उठ्छ, उठाउनु पर्ने अवस्था हुन्छ। अनि खोइ त, खोइ के गरौँ, कसले के गरौँ, फ्रीमा त कतै सुनिएन, खोइ हामीले त फ्रीमा त चाख्न पनि पाइएन। अनि हामीले ट्याक्स तिरेको छौँ। अनि सहर बजार भनेको छ, राजधानी भनेको छ, यहीँ हत्या हिंसा हुन्छ, बलात्कार हुन्छ। अनि के भन्नुहुन्छ तपाईँ? अब यो विवाद त चर्किँदो पूर्ण रूपमा बढेरै जान्छ बाबु। अहिले मिल्ला 2 दिन मिल्ला, 5 दिन मिल्ला, मिले जस्तो होला। मैले भनिनँ अस्ति तपाईँलाई, मिले जस्तो मात्रै हो के भाइ, यो मिल्न सक्दैन, यो पहिल्यैदेखि मिलेको होइन क्या। यो प्रचण्ड अङ्कललाई अर्कै मनोभावना चित्त बुझ्दैन, प्रधानमन्त्रीलाई अर्कै, भित्र बाहिर मिले जस्तो मात्रै हो क्या, जनतालाई देखाउनलाई हो। यो मिल्न सक्दैन, यो कुनै पनि।
प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ अब मैले त अहिले कुर्ची छोड्नै हुन्न, अहिले छोड्यो भने त पुरै विध्वंस भइहाल्छ नि भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, अब विध्वंस हुन्छ त के विध्वंस भएको छैन त? उहाँले के चाहिँ गर्नुभयो त? उहाँले के बलात्कारीलाई फाँसीको सजाय दिनुभयो कि, गरिबका घर बनाइदिनु भयो कि, भोकभोकै सडकमा लडेकालाई खाना अन्न पानीको व्यवस्था गरिदिनु भयो कि, कर ट्याक्स जनतालाई सुलभ बनाइदिनु भयो कि, डिजेल पेट्रोलमा सुलभ भयो कि, सिन्डिकेट विभिन्न ठाउँमा छ त्यो घट्यो कि? हेर्नुहोस् त भाइ, अब वाइट बडी काण्ड सबै सल्भ गर्नुभयो कि, बलात्कार काण्ड, सुन काण्ड हेर्नु न भाइ, 70 करोडको काण्ड जस्ता विभिन्न काण्डहरू। अनि फेरि अस्ति सुन्दै थिएँ मैले, 70 करोड त त्यो त धेरै हो माताजी, आफूले त अलिअलि पनि गरेको छैन भन्छन्। 12-15 हजार, 20 हजार, 30 हजार कमाउनेले कारमा हिँड्छन्, चिल्लो कारमा 8 आना 10 आना 1 रोपनी 4 रोपनी लिएर बस्न सक्छन्। एक कट्ठा पनि जग्गा छैन तराईमा भन्नेहरूले यहाँ महलमा बस्न सक्छन्। त्यो कहाँबाट आयो त? हामीले पनि हात हेरेर कर्म गरेका छौँ, कम्ती दुःख छैन। 26-27 वर्ष सङ्घर्ष गर्दा पनि ऋण घिन दुनियाँ छ, हो कि होइन? देख्नु भएको छ नि समस्या।
दिनभरि
अनि दिनभरि त्यो घोक्रो सुकाउनु पर्छ, तपाईँले देख्नु भएको छ नि, चिसो उसमा बसेर माता हजुरलाई गाह्रो हुँदैन भन्नुभयो अस्ति तपाईँले। यी चिसोले भिटामिन पुगेन भनेको छ, अब केले हो, घाउ भइरहेछ। अब यही घाउ निस्केपछि देशमा कलह बढो पूर्ण रूपमा। हेर्नु त्यता पनि जाउँ न, तपाईँलाई नि प्रत्यक्षै थाहा छ, किन मैले गफ दिएकै होइन। टिकाको भोलिपल्टबाट यस्तो भएको, यी हेर्नु अहिले अलिअलि निको हुँदैछ। अब हेर्नु त भाइ, अनि हेर्नु न कुरो, अब घोक्रो सुकाउनु पर्छ, रातभरि नसुती काम गरेको छु, कसैले 2000 पठाउला, कसैले 5000 पठाउला, कसैले 10,000 पठाउला, हामीले भ्रष्टाचार गरेको छैन, कसैले 1500, कसैले 200, कसैले 5 रुपियाँमा हात हेराउला।
अब केही राम्रो होला त्यसो भने।
हाम्रो मेरो काम हो नि त यो त, सङ्घर्ष गरेको छु नि भाइ, माग्दै थाल थाप्न त हिँडेको छैन नि म, थाल थापेर मेरो घर त मैले बनाएको होइन होला नि त, होइन? कहाँबाट बनायो, कसैले उपहार दियो कि, कसैले माताले काम राम्रो गरिदियो भनेर घर मलाई किनिदिएको हो कि, मान्छेले बुझ्नु पर्यो नि। बुझ्न चाहिँ अबुझ कुरा छ, मैले त भ्रष्टाचार गरे होइन, मैले त लुट्या छैन कसैको पैसा, 1 रुपियाँ लुट्या छैन। 5 रुपियाँ पनि दिनु पर्यो भने गेटमा ढुकेर बस्छन्, 5 रुपियाँ 20 रुपियाँ, किन भन्दा माताको पैसाले मेरो घरमा शान्ति हुन्छ कि भनेर रहेछ। अस्ति पो बुझेँ मैले, किन हौ हजुर 5 रुपियाँ पनि फिर्ता चाहियो भनेर भनेको, हजुरको 5 रुपियाँले मैले 5 करोड कमाउँछु कि माताजी, हो हजुर है माफ गर्नु होला है भन्नुभयो भक्तले। अनि मैले त्यो मनन गरेँ, किनभने मान्छेलाई अब सब्जी किन्न जान्छौँ हामी, कति हो कोपी भनौँ भने 120, 100 रुपियाँमा गर्नु न, 20 रुपियाँ पनि त हामीले कम गर्न त खोज्यौँ नि होइन। अनि 90-95 रुपियाँ ऊ के भन्छ भेन्डीहरू के के किन्न गयो भने होइन 5 रुपियाँ घटाउनु न, 90 रुपियाँमा दिनुहोस् न। हामी बिचरा उनीहरूले कति सङ्घर्ष गरेका छन् त्यो बारेमा हामी सोच्दैनौँ, भन्छौँ नि होइन।
त्यो त सबैले भन्नुहुन्छ नि होइन, सबैले भन्नुहुन्छ,
अनि 1 रुपियाँको लागि पनि त हामी त घटाउँदैछौँ नि, उसले गरेको दुःख देखाएको छ। अनि त्यो अरूले गरेको दुःख पनि हेर्नुपर्छ क्या, अरूभन्दा पनि। त्यो सबैले भन्छन् भन्ने कुरो होइन, मैले भन्नु खोजेको 1 रुपियाँको लागि पनि त हामी विवाद त गर्छौँ पसलमा गएर, 2 रुपियाँको लागि पनि त गर्छौँ। अनि यहाँ पनि त्यही होला भन्ने बुझ्छु क्या म। अब हेर्नु न 1555 चार्ज भनिएको छ भाइ, अलिकति बोलौँ है। 15 देखि 31 जनाको हेराउँछन्, कति रुपियाँ गोटा पर्यो त हिसाब गर्नु त। 5 रुपियाँ अस्ति 2.5 रुपियाँ हिसाब गर्दै हुनुहुन्थ्यो एकजनाले।
त्यो कुरा क्लियर भइसक्यो त अस्ति नै, त्यो भनिसक्नु भएको छ।
ल हेर्नु त बाबु, भनिसकेँ त, अझै म भन्छु, यो निकाल्छु म।
म अलिकति छुट्याउन चाहन्छु माताजी है,
अनि धनाढ्य अरबपतिहरू आउँछन्, खरबपति दिन आएका होइनन्। म कसो हुन्छु, म धनी हुन्छु हुन्न, अझ मेरो जग्गा हुन्छ हुँदैन, यो काठमाडौँ नै मेरो हुन्छ कि हुँदैन, मैले बिगमार्ट कतिवटा खोल्छु, कतिवटा ऊ बनाउँछु, मेरो टेन्डर पर्छ पर्दैन, गरिब खान नपाएर मरेको छ यहाँ त। यो होइन, अत्याचारै छ नि त यो सब कुरामा। हेर्नु त,
माताजी म छुट्याउन चाहन्छु जुन खालको चाहिँ पछिल्लो अवस्थामा चाहिँ अमेरिका जस्तो अलिकति शक्तिशाली देशमा चाहिँ राष्ट्रपति भर्खरै परिवर्तन भएको छ। अब अमेरिकाले हेर्ने दृष्टिकोण पनि फरक फरक चाहिँ त्यहाँको राष्ट्रपति परिवर्तन भइसकेपछि हेर्ने दृष्टिकोण पनि फरक फरक हिसाबले चाहिँ अन्य राष्ट्रलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन भएको चाहिँ हामीले देख्दै आएका छौँ। केही समय अगाडि एमसिसी भनेका थियौँ, त्योभन्दा अगाडि फेरि अर्को इन्डो पेसिफिक रणनीति भनेको थियो। त्यस्तै खालको फेरि अब नेपाललाई हेर्ने दृष्टिकोण त्यहाँबाट चाहिँ फेरि परिवर्तन हुन्छ कि भन्ने खालको कुराहरू आइरहेका छन् नि, के भन्नुहुन्छ, कस्तो देख्नु भएको छ तपाईँले?
विश्वबाट हेर्ने दृष्टि त परिवर्तन नभए के हुनु बाबु। अब अहिलेको राष्ट्रपतिको नाम के अरे हजुर, के भन्नु, जो बाइडेन होइन, उहाँ एकदम असल, भित्रभित्रै शक्तिशाली, यो ट्रम्पभन्दा धेरै राम्रो,
जो बाइडेन। हजुर हजुर। ट्रम्पभन्दा चाहिँ बलियो हो, स्ट्रङ हो।
धेरै राम्रो, एकदम राम्रो। त्यो स्ट्रङ उतातिर क्रान्तिकारी स्ट्रङ हुनुभयो, यता अर्कै खालको शक्ति, यता सकारात्मक भाव, यता सबैलाई समान रूपमा सोच्ने, सबैलाई माया गर्ने, श्रद्धाको साथ सम्मान र रेस्पेक्ट गर्ने, सबै देशी विदेशीहरू मेरै हुन् भन्ने खालको भावना बोकेको हुनुहुन्छ। उहाँलाई बधाई दिन चाहन्छु र उहाँबाट नराम्रो हुँदैन।
त्यसो भने एमसिसी पास गर्ने खेला चाहिँ उहाँबाट आउला कि नआउला?
उहाँ उपराष्ट्रपति हुनुहुन्छ नि लेडिज, उहाँ हजुर, उहाँलाई त मलाई पोहोर परारै एकजनाले सोध्नु, उहाँले जित्नुहुन्छ पनि भनेको थियो।
कमला हेरिस।
उहाँ हिन्दू हो होइन, हामीले सुनेअनुसार बुझेअनुसार एकदमै राम्रो हुन्छ, भारतीय नागरिक पनि हो आमा, हजुर मैले त्यही सुन्दै थिएँ।
भारतीय आमा भारतीय, बुवा चाहिँ विदेश।
त्यस कारणले उहाँहरूले गरेको दुवैजनामा सकारात्मक तत्त्व आएको छ। त्यस कारणले हामी नेपाललाई हेर्ने दृष्टि, इन्डियालाई नजिकै हामी छिमेकी हौँ, त्यस कारणले सबैलाई हेर्ने दृष्टि समान हुन्छ जस्तो लाग्छ मलाई।
हामीलाई अप्ठ्यारो चाहिँ पार्दैन, एमसिसी पास गर्नै पर्छ भनेर।
पार्दैन पार्दैन होइन, एमसिसी पास गर्नै पर्छ भन्ने कुरातिर पनि न कसैले मन परेन, मैले तेरो सामान त किने हेर, तेरो सामान चल्दै चलेन, ड्यामेज भएको जस्तो लाग्यो भन्यो भने पैसा फिर्ता लिनु दिनुपर्ने त कुरो हुन्छ होला। तर अब अप्ठ्यारो हामी गरिब हौँ होइन, अब उल्टै न्यु खोजेर ठुल्ठुला कुरा गरे यताका हाकिमहरूले भने त कोनी म जान्दिनँ। तर हामी मिलेर संयम तरिकाले गएर अगाडि बढ्नुपर्छ, खासै ठुलो प्रभाव पर्दैन जस्तो लाग्छ मलाई। अब एमसिसी पास गर्ने कुरामा त्यो बारेमा नबोलौँ, किनभने राजनीतिक धेरै कुरा मलाई आउँदैन। यो बारेमा लफडा विवादहरू ल्याउन खोजेको भनेकै ट्रम्पले हो। अर्काको देश आफै शक्तिशाली हुँ, मै लाउँ मै खाउँ, मेरै देशको राम्रो, मै खैरे ठिक हुँ, मै ठुलो मै बडा, मसँगै धेरै पैसा छ, मै शक्तिशाली, मसँग धेरै इन्जिनहरू के भन्छ बम विस्फोट गर्ने पदार्थहरू मैसँग छ, मलाई नि सबैले पुज्छन्, मलाई नि देउता मान्छन् भन्थ्यो। अब अहिलेको राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, सबैलाई समेटेर पोजिटिभली जानुहुन्छ जस्तो लाग्छ।
सी जिनपिङ र यता चाहिँ भारतपट्टिबाट चाहिँ हाम्रोमा हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाइरहनु भएको छ अहिले पछिल्लो अवस्थामा चाहिँ?
होइन, त्यो खासै विश्वभरि हेर्ने हो भने हाम्रै नेताले गलत काम गरेका छन्। आफ्नो भुँडी भर्ने, आफन्तलाई धनी बनाउने, सांसद बनाउने, मन्त्री बनाउने, कार्यकर्ता बनाउने, जनप्रतिनिधि, कर्मचारी बनाउने, कर्मचारी तन्त्र बढेको हुनाले अनि तपाईँको चाहिँ के भन्छ भने राजदूत बनाउने, यस्ता खालका कुरा भएको हुनाले मैले हाम्रै कुरा ठिक छैन, बाहिरकाले के सोच्छ भनेर बाहिरी नहेरौँ, आफू पहिला ठिक हौँ, म ठिक छु कि छैन अनि ऐना हेरौँ न, किन अरूलाई मै ठिक मै राम्रो भनेर घमण्ड गर्ने कुरो बन्द गरौँ, म यो भन्न चाहन्छु।
जुन चाहिँ उता भारतबाट नरेन्द्र मोदीले चाहिँ यता नेपालमा चाहिँ दूत पठाएर यहाँनिर यत्रो हल्ला खल्ला भइसक्दा पनि चाइनाले चाहिँ एक शब्द नबोल्नुको कारण चाहिँ के रहेछ माताजी, के पाउनुभयो तपाईँले?
अब त्यो बारेमा हुन त म त्यति धेरै राजनीतिज्ञ त होइन, चाइना र इन्डियाको त्यति राम्रो छ भन्ने मलाई लाग्दैन है, चाइना र इन्डियाको होइन, होइन राम्रो छैन।
तर चाइनाले केही त बोल्नुपर्ने हो नि, होइन र? त्यति राम्रो त छँदै छैन नि, तर नेपाललाई त केही सपोर्टको कुरा केही बोल्नु भएन नि।
अब गर्ने के सपोर्ट, उसले भेटे पहाड जति सबै खाने, तर इन्डियाले खाने सोचेको होला, त्यस कारणले गाह्रो छ नि।
माताजी अन्त्यमा छौँ, विशेष गरी नेपालमा चाहिँ एउटा एक खालको चाहिँ राजनीतिक द्वन्द्व देखिएको छ होइन, राजनीतिक विवाद देखिएको छ। यसै गरी एउटा हामीलाई चाहिँ अन्तर्राष्ट्रिय हिसाबले हेर्ने दृष्टिकोणहरू पनि परिवर्तन भइरहेका छन्। हामीलाई हेर्ने चाहिँ यता विशेष गरी अमेरिका लगायत अलिकति ठुलो राष्ट्रले हेर्ने भनेको भारतको आँखाबाट हेर्ने गरिन्छ भनिएको छ। समग्रमा अन्त्यमा चाहिँ के भन्नुहुन्छ आम दर्शकहरूलाई?
यसो छ भाइ, आफू मर्न लागेपछि खान नपाउने दुःख भएपछि ऋणहरूसँग मागेपछि अरूले हेर्ने दृष्टि त्यस्तै हुन्छ। हामी गरिब छौँ, अरूका अगाडि गरिब बनेका छौँ। हेर्नु है, गरिब त केही छैन यहाँ, गर्न सके यहाँ सबै यो 3 करोडलाई भ्याइ नभ्याइ हुन्छ बाबु। यहीँ छ पानी, यहीँ छन् बोट बिरुवा, यहीँ छन् ढुङ्गा माटो, यहीँ छन् गिटी पालुवा, यो सारा कुरा छ नि। आखिर काम गर्न त्यहीँ विदेशमा यही काम गर्न हो कि होइन? यहाँ बिरुवा रुख बिरुवा रोपे करोड करोडका कति आम्दानी हुन्छ। यहाँ सरकारी जङ्गलहरू त्यत्तिकै झार जङ्गल भएर कुहिएर गएको छ, त्यहाँका बिरुवाहरूबाट आम्दानी कति लिन सकिन्छ होइन? नेपाल सरकार गरिब त होइन नि कसैबाट पनि। पानी हेर्नु न कति छ, हेर्नु त यहाँ। अनि विदेशमा चाहिँ मान्छेले उहाँ पानी जमाएर चाहिँ गरेका छन्, पानी प्लेनबाट लिएर हेलिकप्टरबाट लगेर समेत गरेका होलान् कति ठाउँमा भन्ने नै हो भने।
यहीँ आम्दामी पर्यटकहरू कति आउँछन्, यहाँ मन्दिरहरू छन्, पर्यटकहरू आउने हुन् होइनन्। आज मन्दिर बन्द छ, अब तिहारमा देउसी भैलो बन्द भन्नुको अर्थ के त? कि चर्चभित्र आउने खेल हो भाइ यो? यो त चर्चभित्र आउने खेल जस्तो देख्छु नि त म। यहाँ त हिन्दू धर्म त बाहिरको आउँदा मन्दिर खुल्ला गर्ने, हामी नेपाली चाहिँ खुल्ला नगर्ने, कहाँ जाने? अमेरिका जाने दर्शन गर्न चर्चमा कि के हो यो? अचम्मैको पारा बुझ्न थालियो यहाँ त। अब हेर्नु त अहिले त देउसी भैलो बन्द भनेको छ, म हेरिरहेको छु खोइ कोरोना लाग्दैन, अब मर्ने मरिरहेका छन् भन्नु होला त, मर्दैछन् त अब के कारणले मरे, अब मारिया हो कि मरिया हो कि, यो बुझ्न असहज छ के बाबु, यहाँ बुझ्न गाह्रो छ। यो कोरोना राजनीतिक कोरोना हो, यो जैविक हतियार हो, मैले भनिराखेको छु। यो कुनै चरा फट्याङ्ग्रा गाई किरा मरेर यो कुनै जनावरबाट आएकै होइन। आएको भए सर छुमन्तर गइसक्दैन थियो यति बेर। त्योबाट आएको भए डक्टर थिएनन्, वैज्ञानिकले दबाई जान्दैन थिए, के को लागि वैज्ञानिक बनाए? अनि विज्ञान ठुलो हो धर्म होइन भन्छन् नि त यिनीहरू, कसरी विज्ञान ठुलो? खै दबाई औषधि खै कोरोनाको? हामीले कोरोना आउँछ, महामारी हुन्छ, कोरोना भने होइन, महामारी आउँछ, भाँड भैलो हुन्छ, मान्छे मर्छन्, करोडौँ सडकमा हुन्छन्, करोडौँ त बिरामी भए सडकमै भए, हेर्नु करोडौँ मान्छे मर्छन्। अब हेर्दै जाउँ न कति मर्छन्, मर्दै गर्छन्, मरिसकेपछि जोड्ने हो नि त, आज जोड्ने होइन, मर्छन् बाबु, मर्ने सङ्ख्या बढ्छ विश्वमा।
अझै पनि मर्छन् जनताहरू।
हेरे है मैले फेरि। अब यहाँ सचेत हौँ, आत्मबल बलियो बनाऊ। हामी चाहिँ बेसार खान्छौँ, लसुन खान्छौँ, अदुवा खान्छौँ, यहाँका बोट बिरुवा यहाँका सब चिजहरू चाहिँ भर्खरै ताजा ताजी पाइन्छन्। विदेशमा 1 महिना 2 महिनाको तरकारी खाने गरेको छ होइन, सब्जीहरू कुहिसकेको पैलपुर भएको किनेर ल्याउनु पर्ने हुन्छ, खाना नै एक हप्ताभरि पकाएको खाना बाँडेर खाने गरेको रहेछ, त्यो पनि त देखियो। अनि हामी यहाँ ताजा खाना खान्छौँ, बिहान पकायो बिहान ताजा तातै खाइहाल्छौँ, बेलुका भनेपछि हाम्रोमा धेरै छ क्या बाबु। त्यही भएर मान्छे मर्ने सङ्ख्या पनि कम हो, मर्ने सङ्ख्या पनि कम हुन्छ, अरू देशको जस्तो हुँदैन। मान्छे मैले चिनेका पनि मरे, म दुखी छु, मैले हात हेरेका मरे, मैले भविष्यवाणी गरेका मरे, मेरो आफन्तहरूको आमा बुवाहरू मर्नुभयो, मलाई दुःख लाग्दैन? लाग्छ नि दुःख, कोही क्यान्सरले मरे, कोही केले मरे, कोही किडनी रोगले मरे। अब हेर्नु न, यहाँनिर सचेत हौँ, जोग्यौँ, कसरी जोगिनु त? गरेर त खानु पर्यो, ऊ त्यहाँ भाँडा माझेर त खानु पर्यो होला, हात भविष्यवाणी गरेर पनि त मैले पनि त खानु पर्यो, ऊ त्यहाँ ऊ सडक ऊ त्यहाँ माटो गिटी बालुवा बोकेर खानु पर्यो। खोइ तिनीहरूलाई कोरोना लागेको कहिल्यै सुनेकै छैन मैले। ऊ यहाँ मेरै घर तलतिर घर बनाउँदैछन्, खोइ कहिल्यै कोरोनाको शब्दै सुनिएन यहाँनिर। अनि बुढापाका त्यही कुजिएका धेरै समयदेखि बिरामी भएकाहरू मरिया खबर भयो। अब ढाड दुख्नेहरू गएर हस्पिटल जान्छन्, 2 दिनमा मृत्युको घोषणा हुन्छ। अब ढाड दुखेर गएका हुन्, ढाडको समस्या थियो, व्यथा, भातको रोग थियो, कोरोना भनिया छ, सुत्केरी मर्या छ, त्यो पनि कोरोना भनिया छ, गाडी दुर्घटना अहिले चाहिँ अलिकति कमी कमी आएको छ त्यो बारेमा चाहिँ नि। अहिले चाहिँ एक्सिडेन्ट हो भने एक्सिडेन्ट, घोडाबाट लडे अनि के गरे, नभए कोरोना भन्थ्यो भन्दैन थियो बाबु।
तर नेताहरू र कलाकारलाई त धेरै लागेको छ नि पछिल्लो अवस्थामा।
अब लाग्यो त ठुला बडालाई किन लाग्यो भन्दाखेरि नाम चलेकालाई लाग्यो भने त्यही अनुसारको व्यापार हुँदैन त। कुरो बुझ्नु न तपाईँ, विदेशमा पनि त्यही भएको छ छैन, त्यही इन्डियामा पनि त्यही भएको हो कि होइन?
त्यसो भने ठुलो चलखेल छ यसमा।
मलाई लाग्छ यो ठुल्ठुलालाई लाग्ने, हामी सानालाई त लागेन, खोइ लाग्दैन, मलाई त लाग्दैन भनेर भविष्यवाणी गरेको छु होइन भाइ। अब अस्ति लागो होइन, म लाग्दैन, मलाई लाग्दैन, लागो भनेको कुरै छोडिदिनुहोस् न तपाईँ।
लाग्यो भने के गर्नुहुन्छ तपाईँ?
मलाई अस्ति डक्टरले हो भनेर मैले होइन भनेर डायलग दिएँ, बरु डक्टरलाई कोरोना भएर लास्ट स्टेजमा हुनुभएछ डक्टर, मैले भनिनँ तपाईँलाई, म यस्ता औषधि सिटामोल यो वाइयात हो, ए बाबु म मजाले सक्छु, यो केही होइन, लागेको कुरो होइन।
कोरोना लागेको व्यक्तिसँग पनि तपाईँ भेट्न सक्नुहुन्छ?
हुन त म कमजोरी छु कि बाबु, साह्रै कमजोरी नै छु, अलिकति यसो बोल्नु पऱ्यो भने नि एकछिन तिरिमिरी घुमिरहेको छ अहिले पनि होइन, रियल कुरा हो, म हाँसेर बोले होइन, रेला होइन, मेरो ठट्टा होइन यो। अब बोल्नुपर्छ बिहान देख्नु भएको छ तपाईँले, माता तपाईँ कसरी खट्नुहुन्छ, ढाड दुख्दैन तपाईँलाई? ए हो अहिलेदेखि बेल्ट लाउन थाल्नुभएको भन्ने होइन तपाईँले, अस्ति कम्ती गाह्रो छ, रुँदै आउँछन्, रुनु पऱ्यो बाबु, म खाना छैन भन्छन्, दिनु पऱ्यो, सहयोग पनि त गरेको देख्नु भएको छ होइन तपाईँले। अब मान्छे यो हो क्या बाबु, अहिले ठुलालाई चाहिँ सबैले वाउ भन्दा रहेछन्, साना सामान्य हेरेर गरी खाने, यसो काम गर्ने, यसो भारी बोक्नेहरूलाई कसैले गन्दैन। त्यस कारणले हामी, मेरो चाहिँ भावना कस्तो भने नि बाबु, चटपटे बेच्नेलाई पनि मेरो बेस्ट फ्रेन्ड बनाउँछु म माथि मन्त्रीलाई पनि बेस्ट फ्रेन्ड बनाउँछु, किनभने सबै समान व्यवहार गर्नुपर्छ। भारी बोक्नेहरू यो घर बनाउने यिनीहरूले दुःख नगरी हामी घरमा बस्न सक्थ्यौँ, यो पनि ठुलो हो क्षमता। यी सबै मान्छे अहिले घरभित्रै बसिया होलान्, ओडारमा त छैनन्। यो पुर्खा जमानाको पाला त होइन, यो माओवादी जङ्गलमा लुके जस्तो त होइन होला। त्यस कारणले गर्दाखेरि हामीलाई सबैले सम्मान गर्नुभएको छ आफ्नो ठाउँमा चाहिँ, हामीले सबैको सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, मैले देखेको त्यो छ। अब अर्को कुरा भन्नुभयो तपाईँले, राजनीतिक विवाद समस्या सङ्कट भन्नुभयो तपाईँले। राजनीतिक विवाद त अब यही त हो त, अब यो त बढेरै जान्छ भनेकै हो अस्ति नै, अब बढिरहेकै छ, यसले विवाद टुङ्गिँदैन। यो विवाद 2 दिन 4 दिन 15 दिन 1 महिना टुङ्गिएला, यो कमाइ खाने भाँडो मात्रै हो। यसले गर्दाखेरि यो सबै जनतालाई अब जिरो लेभल बनाउने समय हो।
र अब जनताहरू भनेको हाई लेभलमा आउँदैनन्, हाई प्रोफाइल भएकाहरू पनि अब दुखी भएका छन् अहिले आएर। र नेकपाकै नेताहरू, एमालेकै नेताहरूले राजै आउनुपर्ने रहेछ, अहिले त हामी नै परिवर्तन भयौँ भन्न थाले क्या बाबु मलाई टेलिफोनमा। अघि तपाईँले सुन्नु भएन, एकजना पूर्व मन्त्रीले फोन गरेको, ल हेर्नु त अब अघि बिहानै मन्त्रीले एकजना सांसदले फोन गर्नुभयो, भनिसकेपछि के छ भन्दा अब त्यही हो कि क्या हो माताजी भन्न थाल्नुभयो। कारण के त हो नि, किन होइन, 10 वर्ष अगाडि भन्दा पत्याउनुहुन्न थियो, बल्ल अब आँखामा घाम झुल्के अब देख्नुभयो, अब बल्ल आँखा उज्यालो भयो भने मैले। अनि माताले भनेको कुरा 100% मिल्दैछन्। अब राज संस्था आएपछि चाहिँ झन्नै म त बेहोसै हुन्छु भन्नुभयो उहाँहरू। बेहोस हुनु पर्दैन, समय परिस्थितिले राज संस्थालाई राख्दैछ भने मैले। अमेरिकाको राज संस्था होइन, बेल्जियमको राज संस्था होइन भाइ, अस्ट्रेलियाको होइन, होइन भाइ छ छैन अब बोल्दैछु है, मलेसियाको होइन, ब्याङ्ककको होइन, हाम्रै राजा हो। हाम्रै राजाले यो देश बचाएको बनाएको, हाम्रै राजाका पुर्खाहरूले यो देश बनाएर हामी नेपाली भनेर गौरवको साथ हिँड्न पाएका छौँ, हामीहरू बोल्न पाएका छौँ, हामीहरू खान हिँड्न पाएका छौँ। कोही लभ गर्ने लभ गर्न पाएको छ, 15वटा श्रीमती बिहे गर्ने गर्न पाएको छ। लु हेर्नु त, यहाँ कानुन त छ तर मन परितन्त्र छ। विवाह गर्दै पैसा कमाउने, डलर कमाउनेहरू पनि देखिन्छन् समाज। यहाँ आउँछन्, मेरैमा अघि बिहान आएका थिए, हिजो आएका थिए। ल हेर्नु त बाबु, यहाँ अप्ठ्यारो कुरो कति छ।
अन्त्यमा छोटोमा
अनि अन्त्यमा छोटो नभन्नु न, अब हाम्रा नेताहरूले यो के छ भने यो मकैको खोस्टा छैन, मकैको त उधारेपछि खोस्टाको के काम? मकै त खाइहाल्यो, पोलेर खाने हो कि उसिनेर खाने हो कि भुटेर खाने हो बाबु। खोस्टो सकियो, गाई छ भने गाईले खान्छ, नभए सकियो बाबु, खोस्टो उडेर जान्छ। त्यही संविधान त्यस्तै हुँदैछ अहिले। अब हेर्नु यो काम छैन केही, सङ्घीयताले नि काम गर्दैन, यो गणतन्त्रले पनि परिवर्तन हेरफेर हुन्छ। यो नेकपाको नाम परिवर्तन नगरेसम्म यो केही हुँदैन, यो टुक्रा टुक्रा हुन्छ। मैले यो नेकपा फुट्ने कुरा भविष्यवाणी छ। अब मैले भन्दैमा फुट्नुपर्छ भन्ने छैन, तर मैले देखेको यो दिगो लामो समय जाँदैन भनेर पहिल्यै बोलेको छु, हुँदै गर्दा बोलेको हुँ, आज होइन, हिजो होइन, परिस्थिति हेरेर होइन। मेरा सारा कुरा सुने हुन्छ, पुरानो अन्तर्वार्ता हेरे हुन्छ, मेरो लाइभ हेरे हुन्छ, मेरा फेसबुकका स्ट्याटस हेरे हुन्छ। म सविता आचार्य हो, मेरो फेसबुकमा जानुहोस्, 1,34,000-35,000 कति फलोइङ छ, त्यहाँ गएर हेर्नुहोस्, देख्नुहोस्, पुरा बकाइदा जमानादेखिको अन्तर्वार्ता, मैले लेखेको स्ट्याटसहरू, केही लेखेका कुरा लामो लामो कुरामा स्ट्याटस लेखेको छु, हेर्नु। तर यो साल परिवर्तनको साल हो, धेरै नराम्रो, थोरै परिवर्तन, नसोचेको परिवर्तन हुनसक्छ भाइ, अलिकति हेर्दै जाउँ समय परिस्थितिले के गर्दो रहेछ। राजनीतिक चलखेल पूर्ण रूपमा बढ्छ, अनि यी नेता नेता बीचको विवादहरू टक्कर पूर्ण रूपमा बढेर जान्छ। एकछिन घटे जस्तो भए पनि पूर्ण रूपमा बढ्छ बाबु। रबर तन्काउँदा यसो आएर तन्किन्छ र पराउ छिटेर फुट्दैन हो, त्यस्तै हो बाबु। अब सम्झिनुहोस् कुरो पत्रकार भाइ।
तिहार चाहिँ कस्तो हुन्छ ठ्याक्कै भन्नुहोस्, तिहार अन्त्यमा।
हजुर, तिहार अन्त्यमा अब मङ्सिर महिना शुभ हो, तिहार राम्रै ठिकै हुन्छ, त्यस्तो आतिनु पर्ने होइन। तर यसपालिको दसैँ न तिहार बाबु, म पनि गइनँ दसैँमा घर, देखिहाल्नुभयो, यहीँ घरमा छु, इटहरी गइनँ म। अब मैले पनि अरूले भनेकै माने नि त, हेपेर निच गरेर गइनँ। अब त्यो पनि टिकट काट्न पर्यो, खर्च सबै कुरा तपाईँलाई थाहा छ नि त, होइन? भने जस्तो हुँदैन, आउँदा जाँदा 10-20 हजार खर्च हुँदो रहेछ, त्यसले पनि हो नगएको। अर्को कुरा चाहिँ समय परिस्थिति अनुसार नगएकै हुँ म, तपाईँले देख्नुभएकै छ। तिहारको बारेमा विशेष केही दिन पछाडि दिउँला अन्तर्वार्ता। अहिलेलाई नेकपामा ठुलो दुर्घटना हुँदैछ, राजनीतिक दुर्घटना हुन्छ, सडकमा जनताहरू पूर्ण रूपमा बढेर जान्छन्, ठुल्ठुलो आन्दोलन हुन्छ, नसोचेको आन्दोलन हुन्छ, तराईमा पनि आन्दोलन हुन्छ, पहाडमा पनि आन्दोलन हुन्छ, नसोचेकै हुन्छ बाबु। अब हेर्दै जाउँ, मैले त्यही सपना नराम्रै देखेको छु, भाँड भैलै हुन्छ, परिवर्तन यसरी बिस्तारै बिस्तारै आउँछ र राजा नराखेसम्म मुलुकमा शान्ति हुँदैन। राज संस्था एक राख्छन्, दुई राख्छन्, तिन राख्छन्, एक आउँछ, दुई आउँछ, तिन आउँछ, तर म राजावादी हुइनँ, राज संस्था अवश्य फर्किन्छ। यति भन्दैमा म राजावादी हुन्न होला, तर कुनै पनि नेताले कसैले मुलुक बनाउँदैनन्। जो जो आए पनि उही हो कुरो, एकजना दुईजना चारजना नेता राइट भएर केही हुँदैन, उनीहरूबाट मुलुक परिवर्तन हुँदैन। जनता सडकमा आउँछन्, जनताले रुनुपर्छ, जनता खान नपाएर भोक भोकै मर्नुपर्छ। त्यो मात्रै होइन, नेपाल प्रहरीलाई बढी सकस पर्दैछ अब, र आर्मीहरू पनि अगाडि बढ्छन्, आर्मीहरू अगाडि खडा हुने समय आइसकेको छ। अब आर्मी शासन पनि अगाडि आउनुपर्छ र आर्मी र राज संस्था मिलेर अन्य देशले पनि सपोर्ट गरेर राजा आउँदैछन्।